कपिलवस्तुको बाणगंगा नगरपालिकामा प्रथम आधारभूत तह एवं सातौं नगरस्तरीय राष्ट्रपति रनिङ्गशिल्ड प्रतियोगिता सुरु भएको छ। उक्त प्रतियोगिता शुक्रबारदेखि 4 नम्बर छितपुरमा अवस्थित बुद्ध रङ्गशालामा सुरु भएको हो। प्रतियोगिताको उद्घाटन गर्दै लुम्बिनी प्रदेश सांसद विष्णु पन्थीले यस प्रतियोगिताले खेलाडीहरूको खेल सिपमा निखारता ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। यस प्रतियोगिताले क्षमतावान खेलाडी तयार गर्ने आधार प्रदान गर्ने उहाँले बताउनु भएको छ। उहाँले खेलप्रति रुचि भएकाहरूलाई खेलकुदमै भविष्य बनाउने गरी कडा परिश्रम गरेर अघि बढ्न आग्रह गर्नुभयो। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले भौतिक पूर्वाधारहरू निर्माण हुनु मात्र विकास नभएको बताउँदै खेलकुद क्षेत्रको विकासलाई नगरले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। उपप्रमुख रिता कुमारी चौधरीले बाणगंगा नगरपालिकाले विद्यार्थीहरूको आवश्यकतालाई पहिचान गरेर हरेक वर्ष यस्ता प्रतियोगिता सञ्चालन गर्दै आएको स्मरण गराउनुभयो। नगर खेलकुद विकास समितिका अध्यक्ष पदम सेनले यस प्रतियोगिता आगामी माघ 24 गतेसम्म चल्ने जानकारी दिनुभयो। उहाँका अनुसार आगामी माघ 27 देखि फागुन 3 गतेसम्म मेयर कप हुने छ भने फागुन 5 देखि 7 गतेसम्म उपमेयर कप अन्तर्गत नगरस्तरीय महिला भलिबल प्रतियोगिता हुनेछ। बाणगंगा नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख खिमबहादुर जीसीको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा नगर प्रवक्ता विष्णु प्रसाद पौडेलले स्वागत मन्तव्य राख्नु भएको थियो।